धार्मिकता हाम्रो बीचमा प्रकट भएको छ, जुन धार्मिकताको नाम चाहिँ येशू ख्रीष्ट हो। आमेन, आमेन। यदि धार्मिकता हाम्रो बीचमा प्रकट भएको छ भने राजकीय आशिष पनि हाम्रो बीचमा प्रकट भएको छ, पुजारीको हैसियतको आशिष पनि हाम्रो बीचमा प्रकट भएको छ। बस खाँचो छ तपाईँको हृदयको विश्वास, मुखको स्वीकारको। आमेन। बुझ्नुभयो कि? धेरैजना इसाई भएर पनि, विश्वासी भएर पनि धेरैजनाको जीवन लड्खरिन्छ, धेरैजनाको घर चाहिँ, विश्वासको घर चाहिँ हल्लिन्छ भूकम्पले। कहिलेकाहीँ अब हामीलाई त मजाले थाहा छ नेपालमा होइन, भूकम्पले मजाले हल्लाएको घर ढलेन भने चर्किहाल्छ कि त फेरि अर्कोपल्टको लागि कमजोर बनाइदिन्छ। अनि विश्वासको जीवन पनि प्रियजन धेरैजनाको ख्रिस्टमा भएर पनि, धेरैजनाको प्रभु येशूसँग छु है भन्दै गर्दाखेरि पनि धेरैजनाको जीवन हल्लिन्छ, धेरैजनाको इसाई जीवन हल्लिन्छ, लर्खरिन्छ। अनि यस्तो यस्तो चरित्र देखा पर्छ, यस्तो स्वरूप देखा पर्छ कि उसमा येशू ख्रिस्ट नै छैन। हालेलुया, हालेलुया। यस्ता कुराहरू उनीहरूको जीवनमा, उनीहरूका व्यवहारबाट, उनीहरूका सब थोकबाट देखा पर्छ कि उनीहरूमा परमेश्वरको हातै छैन, उनीहरूमा परमेश्वरको कुनै अनुग्रह नै छैन। अनि यो चाहिँ हाम्रो जीवनको लागि धेरै दुःखदायी कुरा हो प्रियजन हो। म बारम्बार भन्छु, आज चाहिँ तपाईँले यसलाई ध्यान दिएर सुन्नुहोला। तपाईँ आशिष माग्नुहुन्छ कि हुन्न परमेश्वरसँग? तपाईँ परमेश्वरसँग दिनमा 10 पल्टभन्दा आशिष माग्नुहुन्छ। विश्वासीले प्रभुसँग धेरैभन्दा धेरै आशिष माग्छ। धन्यवाद प्रभु, खाना दिनुभयो, आशिष माग्छु येशूको नाउँमा, आमेन। खाना दिनुभयो, फेरि आशिष पनि माग्छु। धन्यवाद प्रभु, मैले भेटी लाएँ, आशिष माग्छु, आमेन। हरेक समय हामी आशिष मागेको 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 गर्छौँ, तरै पनि हाम्रो विश्वासको जीवन धेरैपल्ट लर्खरेको हुन्छ। अनि आज म तपाईँलाई भन्न लागेको कुरा चाहिँ के छ भनेदेखिलाई, यदि तपाईँले ध्यानसँग सुन्नुभयो, यदि तपाईँले यसलाई साँच्चै नै ग्रहण गर्नुभयो यो वचनलाई भने तपाईँको जीवनमा 100 गुणा फल यसले लिएर आउनेवाला छ। आमेन। तपाईँको जीवनमा 100 गुणा फल यसले कटनी गर्नेवाला छ। र तपाईँलाई मजाको कुरा भनिदिउँ, तपाईँको जीवनलाई आजको वचनले बनाउनेवाला छ। आमेन, आमेन। किनकि मानिसको प्रयास र मानिसको सबै मेहनत व्यर्थ हुन्छ। कसैले पनि कसैलाई चाहेर परिवर्तन गर्न सक्दैन, तर हाम्रो परमेश्वरले मात्र परिवर्तन गर्न सक्नुहुन्छ। अनि उहाँले परिवर्तन गर्ने माध्यम चाहिँ परमेश्वर हाम्रो बिचमा यत्रो ड्याङ्ग चम्किलो परमेश्वर लुगा लाएर शक्तिशाली रूपमा यसो यसो गर्दै आउनुहुन्न परमेश्वर। उहाँले हाम्रो बिचमा काम गर्ने भनेको चाहिँ अहिले यही वचनले हो। अनि यही वचनलाई तपाईँ ग्रहण गर्न सक्नुहुन्न, यही वचनलाई हामी ध्यान दिन सक्दैनौँ, यही वचनमा हामी अनुशासन हुन सिक्दैनौँ, यही वचनलाई हामीले हृदयमा राख्न सिकेनौँ भनेदेखिलाई तपाईँलाई भनिदिउँ, हाम्रो जीवन सबैभन्दा हल्लिएको हुनेछ। न परमेश्वरको आशिष देखा पर्छ, न त ऊ अन्य जाति नै हो। अनि बाइबलले भन्छ, मन तातोहरूलाई चाहिँ म ओकेले दिनेछु। र मेरो विश्वास छ आजको वचनले हामीलाई मन तातो हुनबाट बचाउनेछ। आमेन, आमेन। हामी रोमीको किताब 3:21 देखि पाठ गर्नेछौँ। रोमीको किताब 3:21।
व्यवस्था बिना नै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ।
सुन्नुहोस् प्रियजनो, वचनमा के लेखेको छ भने, तर अब त व्यवस्था बिना नै परमेश्वरबाट आउने धार्मिकता हाम्रो बिचमा प्रकट भएको छ।
त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्।
हौ, त्यसैको गवाही चाहिँ व्यवस्था अनि अगमवक्ताहरूले, अघिका अगमवक्ताहरूले हौ त्यो कुराको गवाहीहरू दिएका छन्।
येशू ख्रिस्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ।
येशू ख्रिस्टमा, अब सुन्नुहोस्, येशू ख्रिस्टमा विश्वास गर्ने सबैमाथि चाहिँ परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। आमेन, आमेन। जोडले भन्नुहोस् न, आमेन, आमेन। 21मा लेखिएको छ, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ।
भन्न चाहेको चाहिँ मान्छे यदि धर्मी हुनु छ, मान्छे पवित्र हुनु छ भने उसले केही न केही काम गर्नु पर्थ्यो। जस्तै आज मान्छेले तीर्थ धाउँछन्, तीर्थयात्रा, विभिन्न दान दक्षिणा दिएर उनीहरूले आफ्नो पाप कटाउने विचार गरिरहेका हुन्छन्। उनीहरू मानिसहरू सोच्छन् अझै पनि मैले केही काम गरेर मेरो मेहनतद्वारा म धर्मी हुन्छु भनेर। अनि एक जमानामा हाम्रो परमेश्वरले पनि यही प्रक्रिया लाउनु भएको थियो। यस्तै प्रक्रिया थियो कि हरेकले आफ्नै कामद्वारा उनीहरू धर्मी हुनुपर्थ्यो, आफ्नै कामद्वारा उनीहरू पवित्र हुनुपर्थ्यो, आफ्नै कामद्वारा उनीहरूले परमेश्वरलाई खुसी पार्न पर्थ्यो, उनीहरूले मेहनत गर्नु पर्थ्यो, उनीहरूले बलिदान गर्नु पर्थ्यो, उनीहरूले मूल्य चुकाउनु पर्थ्यो, अनि तिनीहरू धर्मी हुन्थे। हालेलुया। यहाँ के लेखेको छ भने 21मा, तर अब त व्यवस्था बिना नै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। आमेन। येशू प्रभु आएपछि यहाँ लेखेको छ व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। हौ, यो धार्मिकता भनेको, यो धार्मिकता प्रकट भएको वास्तविक त्यो रूप चाहिँ येशू प्रभुको चित्र थियो। आमेन। हौ, येशू प्रभु चाहिँ त्यो धार्मिकताको रूपमा यो पृथ्वीमा प्रकट हुनुभयो कि मान्छेले अब कुनै पनि आफ्नो काम र मेहनतले ऊ धर्मी हुन पर्दैन। कुनै पनि मान्छेले आफ्नो बलिदान चढाएर, परेवा, कुखुरा, बोका चढाएर चाहिँ ऊ धर्मी हुन पर्दैन। तर व्यवस्था बिना नै, कर्म बिना नै, मेहनत बिना नै मान्छे जाति अब धर्मी हुन सक्ने भयो। हामी चाहिँ हाम्रो प्रयास बिना नै, हामीले कुनै पनि बलिदान नचढाइकन हामी चाहिँ अब स्वधर्मी हुने प्रक्रिया परमेश्वरले पृथ्वीमा ल्याउनु भयो। हौ, त्यो धार्मिकता बाइबल अनुसार येशू प्रभुलाई प्रकट गरियो। आमेन, आमेन। 22मा लेखिएको छ, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। आमेन, आमेन। अब हामीले चाहिँ, हामी किन बलिदान त्यस्तो चढाउँदैनौँ? पहिला त बाइबलमा छ त पुरानो समयमा, अहिले हामी किन चढाउँदैनौँ? किन अहिले हामी त्यो आफ्नो कामद्वारा धर्मी हुने प्रयास गर्दैनौँ? अबको समयमा चाहिँ बाइबलले भन्छ, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता चाहिँ विश्वासद्वारा प्रकट भएको छ। आमेन। सुन्नुहोस्, अब यहाँनिर म तपाईँलाई एउटा गहिरो कुरा भन्नेवाला छु। हामी पहिला चाहिँ हो भने येशूभन्दा अगाडि चाहिँ त्यतिखेरका परमेश्वरकै जनले पनि मेहनत गर्नु पर्थ्यो आफू धर्मी हुन, पवित्र हुनका लागि केही गर्नु पर्थ्यो, कर्म गर्नु पर्थ्यो। व्यवस्थाले चाहिँ काम खोज्छ, मोसाको व्यवस्थाले चाहिँ कर्म खोज्छ। तर समयको ठिक बिचमा परमेश्वरले धार्मिकता प्रकट गर्नुभयो, जुन धार्मिकतालाई चाहिँ येशू ख्रीष्ट भनिन्छ। आमेन। हौ, प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले कर्मले होइन, हामीले येशूलाई चिन्नका लागि कसैले बलिदान गरेको, खुन बगाएको, के दिएको, बाख्रा लिएको, कुखुरा लिएको छैनौँ हामीले। अब हामी धर्मी हुनका लागि परमेश्वरले उहाँको धार्मिकता यसरी प्रकट गर्नुभयो कि उहाँले आफ्नो पुत्र येशू प्रभुलाई दिनुभयो। अनि जसले येशू प्रभुमाथि विश्वास गरे नि, स्वत परमेश्वरको धार्मिकता अब उनीहरूमाथि प्रकट हुने भयो। आमेन। अनि तपाईँ र म चाहिँ कर्मले धर्मी भएकाहरू होइनौँ। तपाईँ र मैले मेहनत गरेर, बलिदान गरेर, तपाईँ र मैले केही चढाएर परमेश्वरमा हामी धर्मी भएका होइनौँ। आमेन। तर हामी चाहिँ येशू प्रभुमा विश्वास गरेको कारणले हाम्रो हृदयको विश्वास र मुखको स्वीकारले नै तपाईँ र म धर्मी भएका छौँ। अब म तपाईँलाई लान चाहन्छु, 23 लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। आमेन, आमेन। तपाईँ र मैले मेहनत गऱ्यौँ यो धर्मी हुनका लागि, बलिदान चढायौँ। मान्छे जाति नै प्रिय हो, पापमा यति साह्रो बरालिएको, पापमा यति साह्रो मुछिएको जाति हो।
ऊ जन्मँदै आमाको गर्भबाट जन्मँदै ऊ पापको खुनमा भएको कारणले गर्दा ऊ पापी हुन्छ। उसले नराम्रो बोल्न पर्दैन, उसले व्यभिचार गर्न पर्दैन, कसैलाई ढाँट्न पर्दैन, ऊ स्वतः पापी भएर जन्मेको हुन्छ। किनभने ब्लड टु ब्लड, रगतदेखि अर्को रगतमा चाहिँ पाप सरेर आउँछ। हौ, त्यो मान्छे जातिको पापलाई परमेश्वरको अनुग्रहको वरदानले येशू ख्रीष्टमा, ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिए। मैले आज भन्न चाहेको सवाल चाहिँ यो छ प्रिय, तपाईँ र म धर्मी भएका छौँ। हाम्रो प्रार्थनामा हामीले हामी पापी छौँ, प्रभु म त कमजोरी, म त गल्ती, प्रभु म त यस्तो, मेरो त पापले भरिएको मान्छे, मेरो पाप पाप भनेर सधैँ परमेश्वरको अगाडि आफूलाई पापी प्रस्तुत गर्न हुँदैन हामीले। यदि तपाईँ प्रभुमा आएर पनि सधैँ प्रभुको अगाडि आफू पापी भएको मुखले स्वीकार गरेर पापी प्रकट गर्नुहुन्छ भने तपाईँको जीवनमा स्वतः पापले काम गर्न थाल्छ। कुरा बुझ्नुहोस्। यसको मतलब हाम्रो मुखले हामीले के भन्यौँ? प्रभु येशू हाम्रो पाप क्षमा गर्नुहोस् भनेर हामीले ग्रहण गऱ्यौँ। हामीले ग्रहण मुखले गरेकै भरमा केही गर्न परेन, हृदयले विश्वास गरेर मुखले ग्रहण गरेकै भरमा परमेश्वरको धार्मिकता हामीमा प्रकट भएर तपाईँ अनि म धर्मी भएका छौँ। आमेन, आमेन। सबैले भनौँ, हामी धर्मी भएका छौँ, हामी धर्मी भएका छौँ। अब सुन्नुहोस्, यदि हामी ख्रीष्टको रगतद्वारा सित्तैमा अनुग्रहको वरदानले हामी सित्तैमा धर्मी भएका छौँ भने हामी पवित्र जाति पनि हौँ। हो हजुर? हो भन्नेले हो भन्नु त। उहाँको अनुग्रहको वरदानले हामीलाई धर्मी बनायो भने अब हामी पवित्र जाति पनि हौँ। जुन कुराको निम्ति प्रायश्चित चाहिँ विश्वासद्वारा मुखको स्वीकारद्वारा हामी भएका छौँ। आमेन, आमेन। 25मा लेखेको छ, परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। आमेन। यसको मतलब परमेश्वरले तपाईँ र मलाई धर्मी बनाउनु भएको रहेछ। तपाईँ र म धर्मी जाति रहेछौँ। हामी संसार सारा पापमा मोचिँदै गर्दा पनि ती संसारमा हामी धर्मी मानिसहरू देखा परेका रहेछौँ। यदि तपाईँ र म धर्मी हो भने, अब सुन्नुहोस्, यदि तपाईँ र म धर्मी हो भने गलाती 3:9 भन्छ, विश्वासद्वारा धर्मी ठहरेको कारणले विश्वासका पिता अब्राहमको आशिष अब तिमीहरूको भएको छ। अब्राहमको आशिषको उत्तराधिकार तिमीहरू हौ। अब्राहमको आशिषको हकवाला तिमीहरू हौ। यदि अब्राहमको आशिषको उत्तराधिकार र हकवाला हामी हो भने हामीले चाहिँ किन नपाएको? मेरो प्रश्न चाहिँ आज यहाँ, हामी धर्मी पनि हो, परमेश्वरले धर्मी बनाउनु भयो। यदि हामी धर्मी हो, हामी पवित्र हो भने हामीले अब्राहमको आशिष चाहिँ किन नपाएको? धेरैपल्ट धेरैजनाले धेरैपल्ट विश्वासका पिता अब्राहमका आशिष चाहिँ किन नपाएको? हालेलुया। तपाईँलाई भनिदिउँ किन नपाएको? हामी धर्मी भएको कसरी? विश्वासद्वारा, मुखको स्वीकारद्वारा। रोमी किताब अनुसार हृदयको विश्वास र मुखको स्वीकारले तिमी धर्मी भयौ भनेपछि हृदयबाट मैले विश्वास गरेँ अनि मुखले भने मैले, प्रभु धन्यवाद, मेरो पाप क्षमा गर्नुहोस्, मेरो पाप गयो अनि म धर्मी भएँ। मुखले स्वीकार गरेँ अनि धर्मी भएँ। यदि हृदयमै मात्र विश्वास भएको भए म धर्मी हुने थिइनँ। हृदयमै मात्र विश्वास भएको भए म परमेश्वरको सन्तान हुने थिइनँ। मैले मुखले पनि ग्रहण गरेँ, त्यही कारण म के भएँ? म धर्मी भएँ। यसको मतलब अब्राहमसँग गरिएका आशिषका प्रतिज्ञाहरू स्वत तपाईँ र म उहाँका धर्मी सन्तानमाथि आउनु हो भने अब त्यो आशिषको प्रतिज्ञाको लागि पनि तपाईँ र मैले मुखले बोल्नुपर्ने रहेछ। आमेन, आमेन।
अब्राहमको आशिष, येशू प्रभुको स्वर्गको राज्य, धार्मिकता र पवित्रता पाउन मुखले ग्रहण गर्यौँ भने अब्राहमको आशिष गलाती 3:9, 2 कोरिन्थी 8:9 लेखेका परमेश्वरका आशिषहरूलाई प्राप्त गर्नका लागि पनि हामीले हाम्रो मुखले बोल्नुपर्ने रहेछ, जसलाई बाइबलले भन्छ तिमीहरूले आफ्नो मुखले घोषणा गर्नु। आमेन, आमेन, आमेन। यदि तपाईँ म धर्मी छु, ख्रिस्टमा म धर्मी छु भन्नुहुन्छ भने तपाईमा पापको कुनै पनि कुराले राज्य गर्न सक्दैन। तर प्रभुमा आएर पनि तपाईँ म पापी छु, प्रभु म पापी, प्रभु म गरिब, प्रभु मेरो बेहोराइ छैन, प्रभु म सकेको, यस्ता कुरा गरिरहनुहुन्छ। तपाईँको मुखले नै तपाईँको जीवनमा पाप स्वीकार गर्छ भने येशू प्रभुको रगतले पनि फेरि काम गर्नेवाला छैन। किनकि येशूको रगतले पनि त्यहाँनिर काम गर्छ जहाँनिर मान्छेले आफै स्वीकार गर्छ मुखले। आमेन। यसको मतलब मण्डली, तपाईँलाई म आज एउटा मजाको टेक्निक, बाइबलीय टेक्निक सिकाउँदैछु, कसरी अब्राहमको आशिषको हकवाला हामी हुने, कसरी परमेश्वरले राखेका प्रतिज्ञाहरू हाम्रो जीवनमा प्राप्त गर्ने हौ। त्यो कुरा चाहिँ तपाईँ र मैले मुखले बोलेका कुराद्वारा नै हो। आमेन। यदि तपाईँ आफ्नो जीवनमा बोल्नुहुन्छ, म त गरिब छु, मसँग पैसा छैन, म त गरिब छु, मसँग पैसा छैन, तपाईँ आफूलाई जहिले पनि मुखले गरिबी बोल्नुहुन्छ, मसँग जहिले पनि केही छैन केही छैन बोल्नुहुन्छ भने तपाईँको मुखको फल तपाईँले खानुपर्छ। किनभने बाइबलमा लेखेको छ, जीवन र मृत्युको फल चाहिँ तिम्रो जिब्रोमा छ। तिमी जस्तो बोल्छौ तिमीले त्यस्तै कटनी गर्नेछौ। आमेन, आमेन। म त रोगी छु, मलाई त निकै हुँदैन, म त बिरामी छु, मलाई त निकै हुँदैन, म त असन्चो छु, मलाई त निकै पार्न सक्दैन रहेछन्, म त बिरामी छु। तपाईँको मुखले आफ्नो जीवनमा बिरामी मागेको मागेको जस्तै बोलिराख्छ, म त बिरामी छु, म त बिरामी छु। स्वत तपाईँ सधैँको निम्ति बिरामी हुनुहुन्छ। परमेश्वरले पनि त्यहाँ आएर अचम्मको काम गर्न सक्नुहुन्न। हालेलुया। यसको मतलब जुन प्रतिज्ञा अब्राहमको सन्तानलाई गरियो, अब्राहमको सन्तान भनेको तपाईँ र म। बाइबलले अब्राहमलाई हाम्रो कुलपिता भनेको छ। आमेन। हिब्रूको किताबले अब्राहमलाई हाम्रो कुलपिता भनेको छ। अब्राहमको सन्तान हामी, ती अब्राहमका सन्तानमा गरिएका आशिषका प्रतिज्ञाहरू, परमेश्वरले दिन्छु भनेर राखेका प्रतिज्ञाहरू प्राप्त गर्नु हो भने आज हौ ती सन्तानहरूले आफ्नो मुखले आफ्नो जीवनमा उहाँका प्रतिज्ञाका आशिषहरूलाई स्वीकार गर्नुपर्छ। तपाईँलाई निको पार्नका लागि प्रार्थना गरियो, चङ्गाइको प्रार्थना गरियो। यदि तपाईँले येशूको कोर्लाको चोटले म निको भएको छु, अर्थात् येशूले मलाई निको पार्न सक्नुहुन्छ, अर्थात् यो प्रार्थनाद्वारा म निको हुन्छु, अर्थात् अब म चङ्गाई हुँदैछु भन्ने कुरा तपाईँको मुखले कहिल्यै बोलेन भने तपाईँमा चङ्गाई पनि हुँदैन। हालेलुया, हालेलुया। त्यही कारण बाइबलले भन्छ बोल, सबैले भनौँ बोल, बोल। मजाको कुरा भनिदेऊ, परमेश्वरले धार्मिकताको निम्ति प्रतिज्ञा गरिएका आशिषहरू प्राप्त गर्नका लागि हाम्रो जिब्रोलाई बोल भन्नुहुन्छ। तर दुःखको कुरा हाम्रो जिब्रोले चाहिँ आशिष बोल्दैन। दुःखको कुरो धेरैपल्ट हाम्रो जिब्रोले प्रतिज्ञाका परमेश्वरका कुराहरू बोल्दैनन्, यसले पाप बोल्छ, यसले पाप बोल्छ। यसले धेरैजनाको लागि श्राप बोलिरहेको हुन्छ, धेरैजनाको कुरा खसालेर धेरैजनालाई कुरैले मारिदिन्छन्। कतिजनाले आफूले बोलेकै कुरामा मारिदिन्छन् धेरैजनालाई। हालेलुया, हालेलुया। 28 मा लेखेको छ प्रिय, यसकारण व्यवस्थाका कर्महरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्दछौँ। आमेन, आमेन। यसकारण व्यवस्थाका कर्महरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्दछौँ। हामीलाई अब धर्मी हुनका लागि, हामीलाई अब परमेश्वरमा आशिषका प्रतिज्ञाहरू प्राप्त गर्नका लागि आज चर्चमा एउटा कुराको खाँचो छ। आजको चर्चहरूमा, आजको परमेश्वरका प्रतिज्ञाका सन्तानहरूमा एउटा कुराको खाँचो छ। उनीहरूले आफ्नो जीवनमा सधैँ प्रतिज्ञाका निम्ति राखिएका ती आशिषहरू मुखद्वारा ग्रहण गर्ने हो। आमेन, आमेन। मैले तपाईँलाई भने, येशू ख्रीष्टलाई जब क्रुसमा टाँगियो, राजा हेरोदले के भने, म त नोकरलाई पानी मगाएँ एउटा कटेरोमा, अनि उसले हात धोएर भने, म त हात धुन्छु र येशूको मृत्युको दोष मलाई नलागोस् भनेर यो राजा हेरोदले हात धोए। अनि त्यतिखेरका धर्मी पुजारीहरूले, यहुदीहरूले के भने, तपाईँ हात धुनुहुन्छ भने हामी लिन्छौँ येशूको रगतको दोष चाहिँ, हामी भन्छौँ यसलाई झुन्ड्याउनुहोस्, उसको मृत्युको दोष लागे पनि हामीलाई र हाम्रो सन्तानलाई लागोस् भनेर यहुदीहरूले बोले। येशू प्रभुको जमानामा, येशू प्रभुलाई क्रुसमा टाङ्ने बेलामा त्यतिखेरका धर्मी यहुदीहरूले बोले यसरी, यो येशूको रगतको दोष हामीलाई र हाम्रो सन्तान दर सन्तानलाई लागोस् भनेर। उनीहरूले त्यो दिन आफ्नो जिब्रोले बोलेका एउटा कुराको कारणले प्रिय, जब संसारमा दोस्रो विश्वयुद्ध भयो, 6 वर्षसम्म पृथ्वीमा दोस्रो विश्वयुद्ध भयो, हिटलरद्वारा 60 लाख यहुदीहरूको मृत्यु भयो। 60 लाख यहुदीहरू दोस्रो विश्वयुद्धमा मरे, किनभने ती यहुदीहरूका पुर्खाहरूले उनीहरूका लागि ख्रिस्टको रगतको दोष बोलेर गएका थिए। यी येशूको रगतको पापको श्राप दोष चाहिँ हामी र हाम्रो सन्तानमाथि लागोस् भनेर। अनि हजारौँ वर्ष अगाडि बोलेका त्यो शब्द 1000 वर्ष पछाडि उनीहरूको पुस्ताले त्यो बोलेको शब्द कटनी गर्नु पर्यो। हालेलुया। त्यो बोलेको शब्दले उनीहरूको जीवनमा श्राप लिएर दोस्रो विश्वयुद्धमा 60 लाख यहुदीहरू हिटलरद्वारा मारिए। यसको मतलब हाम्रो जिब्रोमा यति पावर रहेछ, हामीले स्वीकार गर्ने कुरामा यति ठुलो शक्ति लुकेको रहेछ। आज चर्चले चाहिँ यो शक्तिलाई किन नजानेको? कसरी गर्नुहुन्छ? प्रभु मलाई धर्मी बनाउनुहोस्, प्रभु मलाई पवित्र बनाउनुहोस्, प्रभु मलाई पाप धोइदिनुहोस् भन्नुहुन्छ कि प्रभु धन्यवाद म धर्मी भएको छु, प्रभु धन्यवाद म पवित्र भएको छु। हौ, यो धार्मिकता र पवित्रताको निम्ति मात्र होइन। मजाले बुझ्नुहोस् है, म तपाईँलाई क्रिस्चियन जिन्दगीको जग कुरा गर्दैछु, यो चाहिँ बुझ्न टाइम लाग्छ। धार्मिकता र पवित्रताको निम्ति मात्र होइन, तपाईँ र मेरो जीवनमा परमेश्वरको आशिषहरू, आशिष प्रतिज्ञा गरेका आशिषहरू हाम्रो घरसम्म आउन, हाम्रो जीवनसम्म आउन पनि तपाईँ र मैले बोलेरै ल्याउनु पर्ने रहेछ। किनभने मेहनत त अब नचल्ने भयो, व्यवस्थाको काम त अब रद्द भयो, अब त विश्वास र स्वीकार गर्ने कुरा मात्र भयो। यसको मतलब यदि तपाईँ आशिषित हुन चाहनुहुन्छ प्रियजन, यदि तपाईँ धन सम्पत्तिमा होस् चाहे कुनै पनि कुरामा आशिषित भएर अघि बढ्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मुखले नै त्यो आशिष तपाईँको घरसम्म ल्याउनुपर्छ। आमेन, आमेन, आमेन। तपाईँको जीवनमा आर्थिक समस्या आयो, आर्थिकले तपाईँलाई डरलाग्दो गरी सताएको छ भने तपाईँले भन्न थाल्नुहोस्, ख्रिस्ट 2 कोरिन्थी 8:9 येशू प्रभुले भनेअनुसार उहाँको धार्मिकताले म धनी भएको छु। आमेन। तपाईँले आफूलाई जहिले बोल्नुहोस्, येशूले मलाई धनी बनाउनु भएको छ, हरेक कुरामा म धनी भइसकेको छु, हरेक कुरामा म धनी भइसकेको छु, हरेक कुरामा म धनी भएको छु। किनभने 2 कोरिन्थी 8:9 भन्छ, येशू गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट म धनी हुन सकु, यसकारण म धनी छु, येशूको नाउँमा म धनी छु। अब यसरी बोल्ने बेला आएको छ मण्डलीले, प्रभु मलाई धनी बनाउनुहोस्, प्रभु मलाई काम दिनुहोस्, प्रभु मेरो चाहिँ यताबाट पनि पैसा आओस् उताबाट पनि पैसा आओस्, होइन। तपाईँको मुखले घोषणा गरोस् प्रियजन, वचन अनुसार ख्रिस्टको अनुग्रहमा म धनी भइसकेको छु। आमेन। जसरी तपाईँ भन्नुहुन्छ वचन अनुसार येशूलाई विश्वास गरेको कारणले स्वर्ग मेरो लागि कन्फर्म भइसकेको छ, त्यसरी नै वचन अनुसार येशूको अनुग्रहमा म धनी भइसकेको छु। आमेन। अब तपाईँलाई लाग्छ सुरुमा म धनी भएको छु, धनी भएको छु भन्दै गर्दा गोजीमा पैसा हुँदैन, गरिबी घरभरि कराइरहेको हुन्छ, ऱ्याङ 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 कराइरहेको हुन्छ। तपाईँलाई बोल्न पनि डर लाग्ला, बोल्न पनि लाज लाग्ला, अर्कोले सुन्यो भने पनि छिमेकीको छेउको साथीले म धनी भएको छु, धनी भएको छु भन्दै प्रार्थना गर्दै गर्दा सुन्यो भने के भन्ला? तपाईँलाई लाज लाग्यो, डर लाग्यो, अनि तपाईँ मुखले प्रार्थना गर्न सक्नु भएन, मनमा नै भन्नुभयो म धनी भएको छु भन्दै मनमा नै भन्नुभयो भने प्रिय हो, यसरी चाहिँ हुँदैन। बाइबलले भन्छ, हे बाँझी स्त्री चर्को स्वरले करा अनि तैँले बच्चा जन्माउनेछस्। बुझ्नुभयो?
बुझ्नु भएन होला। हे बाँझी स्त्री, तैँले चर्को स्वरले परमेश्वरको स्तुति गा अनि तैँले बच्चा जन्माउनेछस्। आमेन, आमेन। हाम्रो मुखको आवाज नि प्रिय बाइबलले माग गरेको छ। सो मेनी टाइम्स बाइबलमा लेखिएको छ धेरैपल्ट, चर्को स्वरले करा, चर्को स्वरले करा। त्यही कारण त हामी आराधनामा भन्छौँ, मुख खोलेर प्रार्थना गर्नुहोस्, मुख खोलेर आराधना गर्नुहोस्, मुख खोलेर प्रभुको अगाडि जानुहोस् भनिकन त्यही कारण त हामी भन्छौँ। आमेन, आमेन। त्यही कारण मैले आज तपाईँलाई भन्न चाहेको, परमेश्वरले आशिष हाम्रो लागि राखिदिइसकेको छ प्रिय, हामी कहाँ आइसकेको छ, प्रकटीकरण चाहिँ भएको छैन। आमेन। आशिष हामी कहाँ आइसकेको छ, तर त्यो वास्तविकतामा प्रकटीकरण भएको छैन, देखिएको छैन। हौ त्यो देखाउने काम चाहिँ तपाईँ र मेरो मुखको बोलीले गर्नेवाला छ। आमेन। तर हामी छिमेकीको लागि खराब कुरा बोल्छौँ, अर्कोलाई श्राप दिने कुरा, अर्कोलाई गिराउने कुरा, अर्कोलाई तुच्छ भन्ने कुरा, अर्कोलाई निराश बनाउने कुरा यो जिब्रोले निकाल्छ भने प्रिय, हामी पनि हौ त्यही निराश, श्राप, तुच्छपन, गिरावट हामी पनि कटनी गर्छौँ अनि त्यही हाम्रो जीवनमा आउँछ। यदि यही मुखले हामीले अरू के गर्यौँ? तपाईँ कतिजना स्वर्ग कन्फर्म जानुहुन्छ? हात उठाउनु त ल। आज मजाको कुरा म गरिदिनेवाला छु तपाईँसँग। कन्फर्म छ स्वर्ग जाने? यदि स्वर्ग जानलाई तपाईँ नै कन्फर्म हुनु भएन भने परमेश्वर पनि कन्फर्म हुनुहुन्न। तपाईँ कन्फर्म हुनु पर्यो, मैले येशूमा विश्वास गरेको छु, कसैले पनि रोक्न सक्दैन मलाई स्वर्ग जानबाट, म चाहिँ पक्का भइसकेको छु। आमेन। अब स्वर्ग को को जानुहुन्छ भन्दा तपाईँ कन्फर्म हुनुहुन्न, आशिष कसरी पाउने? जतिले हात उठाउनु भयो, जति कन्फर्म हुनुहुन्छ, सुन्नुहोस्, तपाईँ कन्फर्म भएको चाहिँ यस कारणले हो, तपाईँले मुखले भन्नुभयो प्रभु मेरो पाप क्षमा गर्नुहोस्, तपाईँ नै परमेश्वरको पुत्र हुनुहुन्छ, म विश्वास गर्छु भनेर मुखले भन्यौँ। यति नै गऱ्यौँ हामीले, केही गरेनौँ ग्रहण गर्दा, अनि हामी स्वर्गका लागि ओके भयौँ। हो? बुझ्नेले भन्नु त हो? हो? मुखले ग्रहण गरेको हामी स्वर्गका लागि कन्फर्म भयौँ नरक कुण्डबाट। हौ, बाइबल अनुसार परमेश्वरको आशिष तिम्रो जीवनमा आउनु भने पनि गर्नु परेन, तिमीले मुखले स्वीकार गर्नु परमेश्वरको आशिषलाई। आमेन, आमेन, आमेन। यसकारण व्यवस्थाका कर्म र पालन बिना नै विश्वासद्वारा मानिस धर्मी ठहरिन्छ भने विश्वासद्वारा नै हाम्रो जीवनमा प्रतिज्ञा गरिएका आशिषहरू पनि प्राप्त हुन्छन्। आमेन, आमेन। तपाईँ बिरामी हुनुहुन्छ प्रिय, तपाईँको रोग होला। यदि तपाईँ रोगी हुँदा तपाईँले येशूको कोर्लाको चोटले म निको भइसकेको छु, येशूको कोर्लाको चोटले म निको भइसकेको छु, येशू प्रभुको कोर्लाको चोटले म निको भइसकेको छु। तपाईँको मुखले आफ्नो जीवनमा ख्रिस्टको कोर्लाको चोटले निको भएको कुरा विश्वास गरेर मुखले स्वीकार्न सक्नु भएन भने कसैले तपाईँलाई निको पार्न सक्दैन। किनकि परमेश्वरले भन्नुभयो, येशूले भन्नुभयो, तिमी के चाहन्छौ, म तिमीहरूलाई के गरौँ? मलाई यो गरिदिनुहोस्। तिमी विश्वास गर्छौ? गर्छु। त्यसो भए निको भइजाऊ। मन्दिरमा जब सुन्दर नामक ढोकामा चाहिँ एउटा लङ्गडो वर्षौँदेखि त्यहाँ भिख माग्न बस्थ्यो, अनि पावल र पत्रुस र यूहन्ना मन्दिरमा दिउँसो 3 बजेतिर प्रार्थना गर्न गएका थिएन। प्रार्थना गर्न जाँदा छेउमा एउटा भिखारी हुन्छ लङ्गडो। उनीहरूले मलाई के के नै दिन्छन् होला भनेर आश गरेर हेरिराख्छ भिखारीले। अनि पत्रुस र पावलमा पत्रुसले मजाले यसरी हेर्छ, यसले केही माग्दैछ भन्ने कुरा उसलाई थाहा हुन्छ, धनको आश गरेको। अनि पत्रुसले हेरेपछि उसलाई थाहा हुन्छ, बाइबलमा लेखिएको छ उसमा निको हुने विश्वास थियो। आमेन, आमेन। उसको निको हुने विश्वास पत्रुसले देख्छ अनि उसले भन्छ, म तँलाई आज्ञा गर्छु, त खडा भएर हिँड भन्दाखेरि ऊ जुरुक्क उठेर हिँड्छ। त्यो मजाको कुरो के लेखेको छ भने उसमा निको हुने विश्वास थियो। उनीहरूको त्यो भिखारीको आँखामा उनीहरूले विश्वास देख्छ, चङ्गाइ हुन सक्छु भन्ने कुरा देख्छ। अनि हौ त्यो देखेको कारणले उनीहरूको प्रार्थना पनि तुरुन्तै सुनवाई हुन्छ, जुरुक्क उठेर हिँड्छ। धेरैपल्ट हाम्रो जीवन सङ्घर्षको बिचबाट जाँदै गर्दा हामी परमेश्वरका सन्तान, राजाको सन्तान भएर पनि भिखारीको जस्तै जिन्दगी किन धेरैपल्ट हुन्छ भन्दा हामी हाम्रो जीवनमा परमेश्वरले दिएका आशिषहरू विश्वासद्वारा ग्रहण गर्न नसकेको कारणले।
पहिलो पत्रुस 2:14 भन्छ, ख्रीष्टको कोर्लाको चोटले हामी निको भएको छौँ, तर धेरैजना निकै हुँदैन प्रिय, किनभने ख्रीष्टको कोर्लाको चोटले निको पार्यो भन्ने विश्वासै हुँदैन। लु प्रार्थना गरिदेऊ न, अलिक चोक यत्रो हल्का मनले प्रार्थना गरिदेनौ लागिहाल्छ कि, प्रार्थना गरिदेऊ न लागिहाल्छ कि, यता भनौँ अर्को अगमवक्ता, अर्को पास्टर, अर्को आउँछ, ठुलो पास्टर आयो अरे भने त्यता पनि गयो, ठुलो सेमिनार छ अरे त्यता पनि गयो, त्यो मान्छे कहीँ निको हुँदैन। यो भित्र नै विश्वास जागेको हुँदैन। हालेलुया, हालेलुया। हामी जब सेवकाईमा काम गर्दै हिँड्थ्यौँ, केही सम्मेलनहरूमा धेरैजनामा हामी विश्वास देख्थ्यौँ निको हुने, धेरैजनामा उनीहरूमा पवित्र आत्माको बप्तिस्मा लिने विश्वास देख्थ्यौँ। हामीले बल पनि गर्न पर्दैन थियो, स्वतः उनीहरूमा पवित्र आत्माले काम गर्थ्यो। तर धेरैजना चाहिँ जाँच्नका लागि खडा हुन्थे, सक्छ कि सक्दैन भनिकन। हालेलुया। प्रार्थना गरेर मलाई ढाल्छ कि ढाल्दैन भनेर धेरैजना हामी थाहा पाइहाल्थ्यौँ। अनि उनीहरू ढल्दैन पनि थियो, हामी छुँदैन पनि थियौँ, त्यत्तिकै बस्दा। यसको मतलब तपाईँले ध्यान दिनुहोस् है, तपाईँ र मेरो जिन्दगी सुध्रिनु हो भने, तपाईँ र मैले परमेश्वरले राखेका प्रतिज्ञाहरू प्राप्त गर्नु हो भने, जसरी मुखको स्वीकारले हामी स्वर्गको लागि कन्फर्म भयौँ, यो पृथ्वीमा राजाको जस्तै जिन्दगी जिउनका लागि पनि हाम्रो मुखको स्वीकार जरुरी पर्छ। आमेन। बाइबलले भन्छ प्रभु येशू राजाहरूका पनि राजा हुनुहुन्छ। यसको मतलब कहाँको राजा? नेपालको राजा, इन्डियाको राजा, कता कताको राजाहरूका राजा भनेको होइन, यी राजाहरूका पनि राजा भनेको बाइबलले वास्तवमा। आमेन। अनि बाइबलले राजा भनेर प्रतिज्ञा चाहिँ तपाईँ र मलाई गरेको छ। प्रकाशको किताबमा पुजारी र राजा भनेको छ। यसको मतलब राजाको जिन्दगी जिउनका लागि, राजकीय आशिषलाई प्राप्त गर्नका लागि हामीलाई परमेश्वरले अगाडि नै आशिष पनि दिइसकेको छ। त्यही कारण क्रुसमा येशू ख्रीष्ट चढेर भन्नुभयो, अब सिद्धियो, मैले केही गर्न पर्दैन, मैले कसैलाई फेरि आएर निको पार्न पर्दैन, मैले कसैलाई आएर फेरि आशिष दिन पर्दैन, कसैलाई आएर धन दिन पर्दैन, कसैलाई आएर मैले चङ्गाइ गर्न पर्दैन, अब सबै सिद्धियो भन्नुभयो क्रुसमा उहाँले। आमेन। उहाँले सबै काम पुरा गर्नुभयो क्रुसमा। हाम्रो काम चाहिँ विश्वासद्वारा मुखको स्वीकारले ग्रहण गरेर हाम्रो जीवनमा ल्याउने हो। आमेन। तपाईँको काम छैन, तपाईँले बोल्न थाल्नुहोस्, काममा येशूको नाउँमा मेरो काम जुटेको छ, येशूको नाउँमा मेरो काम आइसकेको छ। तपाईँले बोल्दा बोल्दा तपाईँको मुखको स्वीकारले वास्तविकतामा ल्याउँछ। परमेश्वरसँग पनि प्रिय हो, केही पनि थिएन सुरुमा, केही पनि थिएन, उहाँ सिङ्गो शून्य हुनुहुन्थ्यो, केही थिएन। अनि उहाँ शून्यतामा उभिएर भन्नुभयो, पृथ्वी भइजा, भइ त गयो। यो ताराहरू जुन घाम तारा सबै भइजा, भइ त गयो। पानी भइजा, भइ त गयो। जानवर पन्छी रुख सबै भइजा, भइ त गयो। केही नहुँदा परमेश्वर बिचमा उभिएर बोल्नुभयो, भइजाओस्। हौ त्यही अनुग्रहमा परमेश्वरले हामीलाई राख्नु भएको छ। तपाईँ र मेरो जीवनमा हामीले देखेको होला केही पनि छैन, तर येशू प्रभुले क्रुसमा सबै कुरा सकिदिनु भएको छ। हाम्रो काम चाहिँ प्रार्थनामा बस्ने नि भन्ने हो, येशूको नाउँमा मैले सबै पाइसकेको छु। आमेन। येशूको नाउँमा धन मेरो घरमा आएको छ, येशूको नाउँमा म निको भएको छु, येशूको नाउँमा मेरो सन्तान आशिषित भएको छ, येशूको नाउँमा म चङ्गाई भएको छु, येशूको नाउँमा म धर्मी भएको छु, येशूको नाउँमा म पवित्र छु। मैले धर्मी र पवित्र हुनका लागि तीर्थ जान पर्दैन, मैले धाम जान पर्दैन, मैले बलिदान चढाउन पर्दैन, मैले कर्म गर्न पर्दैन, किनकि व्यवस्थाका कर्म बिना नै विश्वासद्वारा हामी धर्मी ठहरिए झैँ अब विश्वासद्वारा हामी यो भौतिक संसारमा राजा जस्तै आशिषित जिन्दगी पनि हाम्रै विश्वास र मुखको स्वीकारले प्राप्त गर्छौँ। आमेन। त्यही कारण तपाईँको प्रार्थना होस् आजको दिनदेखि घर गएर तपाईँले प्रार्थना गर्दा मुख खोलेर भन्नुहोस्, येशूको नाउँमा म धनी भइसकेको छु। आमेन। किनकि 2 कोरिन्थी 8:9 भन्छ, येशू धनी भएर पनि गरिब हुनुभयो ताकि हामी धनी हौँ भनेर। तर धेरैजना धनी किन नभएको? किनभने मुखले ए हामी त गरिब मान्छे, हामी त केही छैन, हामी त सकिएको। हालेलुया। म त गरिब होइन, बिचारै गरिब भइसकेको हुन्छ। येशूले धनी पारिसकेको कुरा विश्वासै छैन। तपाईँको प्रार्थना आजैदेखि परिवर्तन होस्। तपाईँ भन्नुहोस् येशूसँग, येशूले मलाई धनी बनाइसक्नु भएको छ। तपाईँ भन्नुहोस्, तपाईँको बिराम कहाँ छ, रोग कहाँ छ, शरीरमा कहाँ दुखाइ छ, हात राख्नुहोस् अनि भन्नुहोस्, वचनमा लेखिएको छ पहिलो पत्रुस 2:14 ख्रीष्टको कोर्लाको चोटले म निको भइसकेको छु।
निको भइसकेको छु भन्दा दुख्छ प्रिय, निको नहोला, गाह्रो भइरहेको होला, गाह्रो, त्यही पनि बोल्न नछोड्नुहोस्, निको भइसकेको छु। आज पनि भन्नुहोस् निको नहोला, भोलि पनि भन्नुहोस्, पर्सि पनि भन्नुहोस्। तपाईँको मुखले तपाईँको जीवनमा चङ्गाइ लिएर आउँछ। आमेन। किनभने जीवन र मृत्युको फल चाहिँ तपाईँ र मेरो जिब्रोमा छ। हालेलुया। यो जिब्रोलाई सही सही तरिकाले लगाम लगाएर परमेश्वरको वचनले भर्यौँ भने नि प्रिय, हामीलाई राजाको जस्तै जिन्दगी जिउन कसैले पनि रोक्न सक्दैन। किनभने हामीले स्वर्ग जानको लागि कुनै ठुलो काम गरेका छैनौँ। विश्वास गऱ्यौँ, मुखले बोल्यौँ, प्रभु म विश्वास गर्छु। यतिले हामी नरकको पाप, जीवनभरि गरेका त्यत्रो खराब पापको कालो पापबाट एक चुटकीमै हामी एउटा प्रार्थनाद्वारा ज्योतिमा आयौँ, हामी धर्मी भयौँ। यदि परमेश्वरले तपाईँको मुखको प्रार्थनाले तपाईँको पुरानो पाप, तपाईँको कालो मैलो पाप बिर्सेर तपाईँलाई पवित्र बनाउन सक्नुहुन्छ भने तपाईँको मुखको प्रार्थनाद्वारा तपाईँलाई किन धनी बनाउन सक्नुहुन्न? आमेन। क्रुसमा अब सिद्धियो भनेको प्रभु येशूले तपाईँ र मेरो जीवनमा सबै कुराको दाम चुकाइसक्नु भएको छ। हालेलुया। तपाईँले विश्वास गर्नुहोस्, अनि जसरी ग्रहण गर्दा तपाईँले विश्वास गरेर मुखले भन्नुभयो, त्यसरी नै विश्वास गर्नुहोस् अनि भन्नुहोस्, येशू ख्रिस्टद्वारा म धनी भएको छु, येशू ख्रिस्टद्वारा म आशिषित भएको छु, येशू ख्रिस्टद्वारा मेरो सबै कुरा जुटेको छ। तपाईँको घरमा अशान्ति होला, कुरा नमिलेको होला, झगडा होला, कतिजनाको डाङ डाङ डुङ परिरहेको छ होला, नराम्रो वातावरण होला। तपाईँ छिमेकी कहाँ गएर अर्को, ए मेरो त यसले कुरै बुझ्दैन, यसले त कुरै खाँदैन, यो त खत्तम छ, जति प्रार्थना गरे पनि जति सम्झाए पनि लाग्दैन भन्दै हुनुहुन्छ होला। तपाईँले आजदेखि प्रार्थना नगर्नुहोस्, चेन्ज गर्नुहोस्। तपाईँले उसको लागि परमेश्वरको उपस्थितिमा गएर भन्नुहोस्, यो व्यक्ति सुध्रिसकेको छ येशूको नाउँमा, यो व्यक्ति सुध्रिसकेको छ येशूको नाउँमा, यो व्यक्ति सुध्रिसकेको छ येशूको नाउँमा। धेरैपल्ट हामी प्रिय प्रार्थना गर्नुपर्छ, प्रार्थनाले भइहाल्छ है सबै भनेर प्रार्थनामा बस्छौँ, त्यो मान्छे उता कस्तो भइरहेको हुन्छ थाहा पनि हुँदैन। नो प्रिय, प्रार्थनालाई जता पनि बिचमा हामीले छिराउन हुँदैन। जहाँ प्रार्थना गर्ने त्यहाँ प्रार्थना गर्ने, जहाँ बोल्नुपर्ने छ हामीले त्यहाँ बोल्नुपर्छ। परमेश्वरले शून्यतामा उभिएर प्रार्थना गर्नु भएन, उहाँले बोल्नुभयो। हामीलाई बाइबलले भन्छ हामी परमेश्वरको स्वरूप अनि सम्मानमा सृष्टि गरिएका हौँ, हामीले पनि बोल्न पर्छ। आमेन, आमेन। तपाईँको कामको क्षेत्रमा तपाईँले बोल्नुहोस् आजदेखि, मेरो काममा प्रभु येशूले आशिष दिइसक्नु भएको छ। दिनुहोस् होइन, फेरि मगन्ते जिन्दगीलाई ल्याउने होइन। प्रतिज्ञा गरेका आशिष हाम्रो भइसकेका छन्। तपाईँले बोलीले स्वीकार गर्ने, मेरो काममा मेरो आशिष भइसकेको छ, मेरो परिवार सुध्रिसकेको छ, मेरो परिवारको आर्थिक सुध्रेको छ, मेरो परिवारको ऋण सकिएको छ। तपाईँले बोलिराख्नुहोस्, बोलिराख्नुहोस्। चिन्ताले चाहिँ तपाईँको समस्या टाढो लाँदैन। चिन्ता गरेर कोठामा ढल्केर मजाले तपाईँको समस्या सम्झिनुभयो भने चिन्ता थपिन्छ। ढल्केर सोच्ने समयमा उठेर बोल्नुभयो भने समस्याहरू टरेर जान्छ। आमेन, आमेन। त्यही कारण बाइबलले भन्छ विश्वास साथ बोल। पावलले एक ठाउँ यसरी भनेका छन्, मैले विश्वासद्वारा बोले भन्नेकै आत्मा हामीमा भएको कारणले गर्दा हामी पनि विश्वासद्वारा बोल्छौँ। त्यही कारण हामी विश्वासद्वारा बोल्छौँ। त्यही कारण चर्चमा हामी बोलिरहेका छौँ, परमेश्वरले यो चर्चलाई भर्दै हुनुहुन्छ। आमेन, आमेन। यो चर्च मेगा आउँदैछ, यो चर्च मेगा भइसकेको छ भन्दै हामी विश्वासद्वारा बोलिरहेको छौँ। परमेश्वरले फल पनि दिँदै हुनुहुन्छ। एक परिवार, दुई परिवार, तीन परिवार कटनी भइराखेको छ। आमेन। किन हामी बोल्न छोड्दैनौँ, ए होला कि नहोला, होइन प्रिय, हामी बोलिरहेको छौँ। परमेश्वरले यो चर्च मेगा बनाउनु भएको छ। आमेन। अब त्यसलाई विश्वासद्वारा ग्रहण गर्ने काम तपाईँ र मेरो। कुरा बुझ्दै हुनुहुन्छ? बुझ्नेले भन्नु त हालेलुया, हालेलुया। एउटा समूह हुन्छ पृथ्वीमा जसले कर्म नगरिकन हामी स्वर्ग जाँदैनौँ भन्छन्, कर्म नगरिकन हामी पाप क्षमा हुँदैन भन्छन्, अनि आफूले आफूलाई धर्मी बनाउने प्रयास गर्छ। येशू ख्रीष्टको पालोमा पनि त्यतिखेरका पुजारीहरू त्यस्तै थिए। उनीहरू सडकमा उभिन्थे अनि दुईजना तिनजना भेट भयो भने लु प्रार्थना गरौँ भनेर ठुल्ठुलो स्वरमा परमेश्वरको नाउँ पुकार्थे, ताकि भिडले उनीहरूलाई देखेर अबि कस्तो धर्मी मान्छेहरू भनुन् भनेर उनीहरू भनी माग्नका लागि। उनीहरू सम्झिन्थे मैले कर्म गरेको कारणले म स्वर्ग जान्छु। त्यही कारण बाइबलले भन्छ सदुकी र फरिसीहरूले चाहिँ उनीहरूले हरेक कुराको दशांश परमेश्वर कहाँ ल्याउँथे। इभन जिराको, मेथीको, सोपको सानो सानो कुराको दशांश पनि छुट्याएर परमेश्वरको राज्यमा उनीहरूले ल्याउँथे। उनीहरू ठान्दथे मेरो काम, मैले यति पवित्र काम, मैले हरेक कुरा ठिक ठिक ठिकसँग गरेको छु, म कन्फर्म परमेश्वरको राज्यमा जान्छु। उनीहरू आफ्नो कामद्वारा देखाएर चाहिँ धर्मी हुन चाहन्थे। तर हामीले काम देखाउन पर्दैन, हामीले विश्वास गर्ने, मुखले ग्रहण गर्ने। आमेन। यसको मतलब के? पापको जीवनमा जिउन स्वतन्त्र छ? होइन। पापको जीवनमा नलुटपुटिन चाहिँ परमेश्वरले हामीलाई वचन दिनुभएको छ। आमेन, आमेन। त्यही कारण म धेरै यो विषयमा सोच्ने गर्छु। प्राय प्राय हामी विश्वासीहरू, परमेश्वरका राजाका छोराछोरीहरू किन आज पनि संसारमा दुःख, दरिद्र, विश्वासीकै कहानी ठुलो, समस्या ठुलो, यो विचार गर्दै गर्दा वास्तवमा धेरैपल्ट राखिसकेको कुरा विश्वास गरेर मुखले नबोलेको कारणले रहेछ। तपाईँले आजदेखि तपाईँको प्रार्थनालाई चेन्ज गर्नुहोस्। आमेन, आमेन। मैले प्रार्थना गरेको सुन्नु भएको छैन होला, म पापी भने। म जहिले म धर्मी छु येशूको रगतले, म पवित्र छु येशूको रगतले। मसँग गोजीमा नहोला प्रिय, तर मेरो मुखले चाहिँ स्वीकार गर्छ म धनी भएको छु, किनभने वचनले मलाई धनी भनेको छ। मान्छेले गरिब भन्यो होला, डजन्ट म्याटर, मलाई फरक पर्दैन, तर बाइबलले धनी भनेको छ, that means म धनी भएको छु। तपाईँको घरको शान्तिका लागि पनि बोल्नुहोस्, मेरो घरमा शान्ति आइसकेको छ। चर्को चर्को स्वरमा बोल्नुहोस्, घरमा बोल्न थाल्नुहोस्, मेरो घरमा शान्ति आइसकेको छ, मेरो घरमा खुसी आइसकेको छ, मेरो घरमा शान्ति आइसकेको छ। मुखले बोल्न थाल्नुहोस्। तपाईँ धर्मी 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 भन्दै बोलिराख्नुहुन्छ आफ्नो जीवनमा भने पापले तपाईँको जीवनमा अधीन गर्न सक्दैन। हो, पाप गर्न लाउने परीक्षाहरू त आउँछन्, तर अधीन चाहिँ गर्न सक्दैन, किनकि तपाईँमा भएको धार्मिकताले तपाईँलाई जित्नको निम्ति बल दिन्छ। आमेन। होला तपाईँको जीवनमा आर्थिक क्रान्ति होला, पैसा नहोला, तर बाइबलले भनेको छ हौ प्रिय, विश्वास गरौँ न। यही विश्वास र मुखको ग्रहणले त हामीलाई स्वर्ग लग्यो होइन, नत्र हामी डरलाग्दो पापी मानिसहरू हो। संसारमा पापमा सबै पाप गरेका डरलाग्दो पापीहरू हो। एक दिन एकछिन यसो गरेर घुँडा टेक्यौँ, पास्टरले ग्रहण गराए, विश्वास गऱ्यौँ भने मुखले प्रभु ल मलाई क्षमा गर्नुहोस् भनेको थियौँ, 2 मिनटमा जिन्दगीभर गरेका सबै पाप हराएर गए। अनि बाइबलले भन्छ तिम्रो पाप सिन्दुरे रङका जस्तै गाढा भए तापनि म हिउँ जस्तै सेता तुल्याइदिनेछु। हाम्रो पाप चाहिँ त्यस्तै गाढा थियो, एकछिनको प्रार्थनाले, एकछिनको विश्वास र मुखको स्वीकारले हाम्रो सिन्दुरे रङ जस्तो पाप हिउँ जस्तो सेता भइसकेको छ। आमेन। यसको मतलब तपाईँको जीवनमा गरिबी, अशान्ति, रोगी, प्रब्लम जति भए पनि तपाईँको विश्वास र तपाईँको मुखको स्वीकार भयो भने नि त्यो पनि तपाईँको जीवनबाट चुट्की भरमा उडेर जानेछ। आमेन। अनि यदि परमेश्वरले नै निकाल्नुभयो भने कसैले ल्याउन सक्दैन। बाइबलले भन्छ जुन ढोका परमेश्वरले खोल्नुहुन्छ अर्को कसैले बन्द गर्न सक्दैन, अनि जुन ढोका उहाँले बन्द गर्नुहुन्छ आफै त्यो बन्द गरेको ढोका फेरि कसैको हिम्मत हुँदैन, अर्थात् कसैले सक्दैन खोल्नका लागि। प्रियजन, क्रुसमा प्रभु येशू टाँगिँदै गर्दा सबै कुरा सिद्धियो भन्नुभयो। यसको मतलब हामीले बुझ्यौँ, लु मलाई मारेर सक्यो, अब झुन्डाएर सक्यो, र यातना दिएर सक्यो, अब यो पृथ्वीमा मेरो सेवकाई सकियो भनेको होला भन्छौँ। होइन, उहाँले अब सबै सिद्धियो भन्दै गर्दा तपाईँको ऋण सिद्धियो भन्दै हुनुहुन्थ्यो येशूले, तपाईँको रोग सिद्धियो, अब तपाईँको समस्या सिद्धियो भन्दै हुनुहुन्थ्यो। तर आज त्यसलाई त्यो कुरो कसरी प्राप्त गर्ने, हृदयबाट विश्वास गर्ने, प्रार्थनामा जाने अनि भन्ने, येशूले मेरो ऋण तिरिदिनु भएको छ। सित्तैमा धर्मी ठहराउनु हुने परमेश्वरले, अनन्त जीवन दिनुहुने परमेश्वरले संसारका यत्रो यत्रो यो धन दौलत आशिष दिन उहाँको लागि कुनै भारी कुरा होइन, केही भारी कुरा होइन। एउटा पुत्र त बाँकी राख्नु भएन, हामीलाई स्वात्तै दिनुभयो भने धन दौलत आशिष हाम्रो लागि उहाँलाई दिनु ठुलो कुरा होइन, सबै थोक उहाँकै हो। तर नपाउनुको पछाडि चाहिँ विश्वासको कमी र मुखले नस्वीकारेको कारणले। त्यही कारण तपाईँको परिस्थितिमा तपाईँले अबदेखि घोषणा गर्न सुरु गर्नुहोस्। आमेन।
हालेलुया। अस्ति मैले तपाईँलाई भने, मेरो छोरी जब मेरो श्रीमतीलाई त्यो लेबर रुममा लगेको थियो बच्चा हुने ठाउँमा, अनि घन्टौँ धेरै लामो समय भइसकेको, डक्टरले अपरेसन हुन्छ भनेर सामान मगाएर झोलाभरि मैले दबाई बोकिरहेको थिएँ, अपरेसन नै हुने भयो। अनि मलाई चाहिँ डर थियो अपरेसन हुनु हुँदैन, किनकि मलाई यो कुराको डर होइन, उसको यहाँ चिरिन्छ पाक्छ होला, कहिले निको हुन्छ, मलाई त्यो कुराको बिन्दै डर थिएन। मलाई चाहिँ गवाई चाहिँ नबिग्रोस् भन्ने डर थियो, किनकि हामीले प्रार्थना गर्दा अपरेसन बन्द हुन्छ भने मेरै घरमा चाहिँ किन अपरेसन पर्नुपर्ने। मलाई चाहिँ यो कुरोले ठुलो यातना दिएको थियो। हामीले प्रार्थना गऱ्यौँ धेरै बेर बाहिर, धेरै चिन्तामा हुँदै गर्दा पनि बोल्न चाहिँ छोडिनँ मैले। अपरेसन क्यान्सल भइसकेको छ, अपरेसन क्यान्सल भइसकेको छ, अपरेसन क्यान्सल भइसकेको छ, नर्मल डेलिभरी भइसकेको छ, नर्मल बोलेको बोले गरौँ। उसले 1 घन्टा अब हेरौँ भनेको थियो, लास्ट our तपाईँको अपरेसनै, तर लास्ट आवरमा परमेश्वरले गेम पल्टाइदिनु भयो। आमेन। यस्ता धेरै उदाहरण छन्, यो त सानो प्रिय, धेरै उदाहरण छन् मेरो जीवनमा जहाँ परमेश्वरले बोलीको फल दिनुभएको छ। अनि त्यही कारणले गर्दा तपाईँले आफ्नो जीवनमा बोल्न थाल्नुहोस्। कहिलेकाहीँ गएर परमेश्वरमा गएर रुएर माग्ने होइन, हाँसेर धन्यवाद दिने, नहुँदै गर्दा पनि धन्यवाद दिने, प्रभु धन्यवाद मेरो भइसकेको छ। आमेन, आमेन, आमेन। त्यही कारण बाइबलले भन्छ व्यवस्थाका कर्म बिना भनेको चाहिँ हाम्रो काम मेहनत, मैले फकाएर परमेश्वरलाई के के दिएर शनिबारै पछि चर्च आउँछु प्रभु, र एक एक घन्टा प्रार्थना गर्छु, एक एक घन्टा बाइबल पढ्छु, म यति धर्मी छु, सायद परमेश्वरले मलाई आशिष दिनुहुन्छ होला। होइन, त्यसले हामीलाई धर्मी बनाएको होइन। हामी विश्वासद्वारा मुखको स्वीकारले धर्मी भयौँ। अब हामीले प्रभुमा मेहनत गरेको, प्रभुलाई सघाएको कुराले पनि हामी आशिषित हुँदैनौँ। हामी आशिषित त्यतिखेर हुन्छौँ जब हृदयमा उहाँको वचनलाई विश्वास गर्छौँ अनि भन्छौँ, मुखले स्वीकार गर्छौँ, तपाईँले मेरो निम्ति धन कमाइदिइसक्नु भएको छ। आमेन, आमेन। किनभने यो चर्चमा प्रियजनौँ, म फोकस गरिरहेको छु, हामी राजाको जस्तै जिन्दगी चाहिँ हुनैपर्छ। किनभने समाजमा फलेका फलका पछि लाग्छन्। बाइबलले पनि भन्छ तिमी फलवन्त दाख जस्तै हुनुपर्छ, तिम्रो जीवन फलेको रुख जस्तै लटरम्मै फल हुनुपर्छ। अनि फलेको रुख भनेको चाहिँ के हो भन्दा राजा हो। आमेन। राजाको जिन्दगी हो। प्रकाशको किताबमा लेखे अनुसार फलेको रुख। विश्वासी भएर पनि वर्षौँसम्म कहिल्यै आशिष भएन, जहिल्यै गरिबी, जहिले अशान्ति, जहिले समस्या, 10 वर्षसम्म पनि त्यही भयो भने तपाईँलाई मान्छेले हेरेर के सिक्ने? तपाईँलाई हेरेर अर्कोले कसरी विश्वास गर्ने? तपाईँमै प्रभुमा आएर कुनै फलै फलेन भने अब उनीहरूलाई के भरोसा उनीहरूको जीवनमा पनि फल्छ भनेर। त्यही कारण चर्च आज परमेश्वरका मानिसहरू राजाको जिन्दगी चाहिँ फलवन्त पनि हुनपर्छ। आमेन। अनि यो फलवन्त हुनका लागि चाहिँ प्रभु येशूले सबै कुरा अगाडि गरिदिनु भएको छ। तपाईँ र मैले हृदयले विश्वास गर्ने, मुखले स्वीकार गर्ने। आमेन, आमेन। तपाईँको मुखको घोषणा, जब हामी घोषणा गर्छौँ, बाइबलले भन्छ, अस्तिको हप्ता हामीले हेऱ्यौँ, गत 2 हप्ता अगाडि इजकिएल चाहिँ सुक्खा हाडको बेसीमा उभियो नि भने परमेश्वरले भन्नुभयो अगमबाडी गर भने, अनि उसले अगमबाडी गरे, हड्डीहरू काराकुरु काराकुरुक आयो। अगमबाडी गर भने फेरि गरे, मासुहरू, नसाहरू, छालाहरू टाले। अगमबाडी गरे, फेरि हावाहरू आएर उनीहरूमा सास भरिए। जस इजकिएलले बोलेको भरमा सबै कुरामा जीवन आयो। अनि अन्तिम जेनेरेसन, अन्तिम पुस्तामा योएलको किताब अनुसार अन्तिम पुस्ताले चाहिँ परमेश्वरमा अगमबाडी बोल्नेछ। अनि त्यो अगमबाडी चाहिँ चर्चमा आँखा चिम्मेर यो हुँदैछ, तिमीले यो गर त्यो गर मात्र होइन, त्यो पनि हो, तर त्यो मात्र होइन, यो अगमबाडी चाहिँ यो पनि हो, येशूको नाउँमा म धर्मी भइसकेको छु। यो एउटा प्रोफेसी भन्छ यसलाई, अगमबाडी हो। आमेन। बाइबलले भन्छ तिमीले आफ्ना छोराछोरीहरूलाई अगमबाडी बोल्न तालिम देऊ भन्छ। बुझ्नुभयो? मलाई यो वचन सुरुमा सुन्दाखेरि अरे अगमबाडी त माथिबाट आउने कुरा कसरी सिकाउने, कसरी तालिम दिने, कसरी गराउने, यो त हुनै सक्दैन, मलाई त्यो लाग्थ्यो। अगमबाडी त परमेश्वर आउनुहुन्छ अनि ए अन्य भाषा बोल्दै तिमीमा त्यो हुँदैछ, त्यो हुँदैछ, त्यो आउँदैछ भने यो त कसरी सिकाउने जस्तो लाग्थ्यो। तर होइन रहेछ प्रियजन, अगमबाडीको विभिन्न भागहरू परमेश्वरले बाइबलमा देखाउनु भएको छ। तीमध्येका बाइबलले आफ्ना नानीहरूलाई सिकाऊ भनेको अगमबाडी चाहिँ हो, तिमी भन येशू ख्रीष्टको रगतले तिमी धर्मी भइसकेका छौ, येशू ख्रीष्टको रगतले म पवित्र भइसकेको छु, येशू ख्रीष्टको रगतले येशू ख्रीष्टद्वारा म धनी भइसकेको छु। यो पनि एउटा अगमबाडी हो।
हौ, यो तालिम देऊ भनेको बाइबलले। आमेन, आमेन। तपाईँ नानीहरू पढ्नेहरू, मेरो पढाइ राम्रो भएको छ, मेरो पढाइ राम्रो भएको छ भने तपाईँले बोल्ने, तपाईँले प्रार्थना गर्दा दिनमा 1 घन्टा चाहिँ मेरो पढाइ राम्रो भएको छ बोलिराख्नुभयो भने तपाईँलाई त्यो मन जागिहाल्छ क्या आफै पढ्नका लागि। मेरो पढाइ राम्रो भएको छ भनेर कोही पनि खेल्न जान सक्दैन, होइन? म पवित्र छु, पवित्र छु, पवित्र छु, पवित्र छु, पवित्र छु भन्दै पाप गर्न सक्दैन। बाइबलले भन्छ धार्मिकता हाम्रो बिचमा प्रकट भएको छ, जुन धार्मिकताको नाम चाहिँ येशू ख्रीष्ट हो। आमेन, आमेन। यदि धार्मिकता हाम्रो बिचमा प्रकट भएको छ भने राजकीय आशिष पनि हाम्रो बिचमा प्रकट भएको छ। पुजारीको हैसियतको आशिष पनि हाम्रो बिचमा प्रकट भएको छ। बस खाँचो छ तपाईँको हृदयको विश्वास, मुखको स्वीकारको। आमेन।